कोरोना भाइरस कोभिड-19 विश्वव्यापी रूपमा फैलिरहेको छ। नेपालमा पनि यसको संक्रमण देखा परिसकेको छ। नेपालमा अहिले लकडाउन भइरहेको छ। हामी सबैले सुरक्षित भई सामाजिक दूरी कायम गर्दै घरमै बसौँ। आज पनि हामीले विभिन्न कलाकारहरूका सन्देशहरू र लकडाउनको बेला उहाँहरूको समय कसरी व्यतीत भइरहेको छ भन्ने विषयलाई समेटिरहेका छौँ।
सरकारले जो यो लकडाउनको घोषणा गर्यो, यो व्यवस्था गर्यो, त्यसको म ज्यादै प्रशंसा गर्दछु। र अहिले अगाडिको पङ्क्ति फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूलाई सबभन्दा पहिले तिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। आफ्नो घरबाट बाहिर ननिस्कने अथवा अरूलाई पनि भित्र पर्न नदिने यो लकडाउन भएको छ। सबभन्दा राम्रो चाहिँ आफै सतर्क अर्थात् होसियार हुनु चाहिँ सबभन्दा राम्रो सब उपाय हो।
यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। नमस्ते, म गायक रामकृष्ण ढकाल। विश्वभरि रहनुभएका, नेपालभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो अभिवादन। अहिले हामी लकडाउनमा छौँ। कोरोना भाइरसको कारणले अहिले पुरै देश ठप्प छ र घर बसेर हामी यसलाई फाइट गरिरहेछौँ, यसको सामना गरिरहेछौँ। र एउटा कलाकार नर्मल्ली एकदम बिजी सेड्युलमा हुन्छ, कार्यक्रम हुन्छ, सुटिङ हुन्छ, अनि घर बस्ने वातावरणहरू भइरहेको हुँदैन। अनि अहिले चाहिँ अब हामी लकडाउनमा छौँ। आज थर्ड डे घरमा बसिरहेको छौँ।
मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो कि मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमाल, लाली लजाउने ओठमा मेरो, बेली चमेली शोभा, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। कोभिड-19ले नेपालमा मात्र होइन, पुरै विश्वलाई नै प्रभावित पारेको छ। नेपालको कलाकारिता क्षेत्रमा पनि यसले प्रभाव पारेको छ। आफ्नो छिमेकीहरूलाई पनि सकभर बाहिर निस्किन नभन्ने, घरमा जे छ त्यही चिजलाई बनाइवरी खाने, दिन बिताउने। म चाहिँ सम्पूर्ण मेरा दर्शकहरूलाई म यही भन्न चाहन्छु, निराश भएर बस्नु पर्दैन। अहिले त हामी आफ्नो आफ्नो सिर्जनाले आफै आनन्द लिएर बस्ने बेला आएको छ। यो लकडाउनको चाहिँ राम्रोसँग हामीले सदुपयोग गर्नुपर्छ।
हेलो एभ्रिवान, यो लकडाउनको समय म यसरी नै प्र्याक्टिस गरेर, रिडिङ गरेर, राइटिङ गरेर, एक्सर्साइज गरेर, क्रिएटिभ केही कामको सँगै परिवारसँग रमाइलो समय बिताइरहेको छु। I hope तपाईहरू पनि त्यसरी नै आफ्नो समय बिताइरहनु भएको छ। यो एकदमै कठिन समय रहेको छ, थाहा छ। पक्कै पनि राम्रो समय आउनेछ। जिन्दगीको व्यस्ततामा छुटेका केही एक्टिभिटिजहरूलाई सम्पूर्णता दिने यो लकडाउनको समयलाई सुनौलो अवसर भनेर ठान्नुहोला। So everyone, stay at home, save lives. Thank you so much.
मलाई मात्र यस्तो कि तिमीलाई कस्तो लाग्छ, मलाई मात्र यस्तो कि तिमीलाई कस्तो लाग्छ, एक दिन नदेख्दा पनि।
मान्छेको जीवनमा यो अवसर सायद बहुत कमले मात्र पाएका होलान् जो हामीले अहिले भोगिरहेका छौँ। म यसलाई अवसर यस कारणले भन्न चाहन्छु कि यो लकडाउनको स्थितिमा घरभित्रै बसेर आफूलाई सुरक्षित राख्ने एउटा चाहिँ के त भने आफ्नो सुरक्षाको लागि चाहिँ त्यो अत्यन्तै जरुरी कुरा भयो। र त्यसरी हामी चाहिँ समाजलाई पनि हामी सहयोग गर्छौँ, राष्ट्रलाई पनि सहयोग गर्छौँ। लगभग यो पिरियडभित्र 1-1.5 दर्जनको कम्पोजिसनहरू चाहिँ मैले आफ्नो पनि सिद्ध्याएँ, अब 75% कामहरू सिद्ध्याएँ।
नमस्कार, म गायिका कुन्ती मोक्तान। अहिले भइरहेको लकडाउनलाई मैले विशेष रूपले पालना गर्दै आइरहेको छु र हजुरहरूले पनि यसलाई घरैमा बसेर पूर्ण रूपले पालना गरिराख्नु भएको छ भन्ने मैले विश्वास लिएको छु।
नमस्ते, म सत्यराज आचार्य
र म स्वरूपराज आचार्य।
विश्वमै अहिले महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट यहाँहरू आफू पनि बच्नुहोला र आफ्नो परिवारलाई पनि सुरक्षित राख्नुहोला र विशेष गरी सरकारले जुन लकडाउन गरिरहेको छ यसलाई पूर्ण रूपमा पालना गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ।
बारम्बार हात धोइरहौँ, सेनिटाइज गरिरहौँ, सेनिटाइजर युज गरौँ र जबसम्म हामीले यसलाई घरमा ल्याउँदैनौँ तबसम्म कोभिड-19 कोरोना भाइरस हाम्रो घरमा पस्न सक्दैन। त्यही भएर हामी बाहिर गएर एकदम सङ्क्रमित हुने, यसलाई फैलाउने काममा एकदमै न्यून गरेर घरबाट निस्किँदै ननिस्कौँ। ननिस्केपछि यो हाम्रो घरमा आफै आउन सक्दैन।
ढुङ्गे बगर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। ढुङ्गे बगर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। घरै मुनि तिते फापर म गोर्दै गोर्दिन, तिमीले माया नलाए पनि म छोड्दै छोड्दिन, म छोड्दै छोड्दिन। ढुङ्गे बगर माया ढुङ्गे बगर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। अहिले यो कोरोनाको महामारी यो जुन हाम्रो नेपाल लगायत विश्वभरि फैलिरहेको यो जुन कोरोना भाइरसले सम्पूर्ण संसार नै अहिले दुःखको समय भइरहेछ। अहिले हामी सबैलाई चाहिँ अहिले घरैमा बसेर हामीले जुन सरकारले लगाउनु भएको नियम पालना गरी बसौँ। हामी घरमै आफ्नो परिवारसँग र दुःख सुख हामी सहेर हामी घरमै बसेर बसौँ भन्ने म प्रार्थना गर्छु सबै।
नमस्ते सम्पूर्णमा, म मेलिना राई। अहिले विश्व कोरोना भाइरस यानि कि कोभिड-19बाट निकै नै धेरै आक्रान्त छ। दिनदिनै यस भाइरसको संक्रमण झनै बेसी बढ्दो क्रममा रहेको छ। यस्तो अवस्थामा नेपाल सरकारद्वारा गरिएको लकडाउनको पूर्ण पालना गरौँ। सबैजना घरभित्र रहौँ, घर बाहिर ननिस्कौँ र अब यस महामारीबाट बच्नको लागि के के गर्न सकिन्छ भन्ने कुरा लगभग हामी सबैजनालाई नै थाहा भइसकेको छ।
तर पनि थाहा हुँदाहुँदै पनि हामी अटेर गरेर खुलेआम सडकमा हिँडिरहेका छौँ, कुदिरहेका छौँ यदि भने त्यो कुराले अरू कसैलाई नभएर हामीले आफूले आफूलाई नै धोका दिइरहेका छौँ। सो सबैजनालाई सजेस्ट गर्न चाहन्छु, अब हामी सबै नागरिक एकदमै धेरै सचेत हुन जरुरी छ, एकदमै धेरै आज्ञाकारी हुन जरुरी छ, आफू, आफ्नो परिवार र आफ्नो देशलाई बचाउनको लागि।
हे त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। नमस्कार, म गायक खुमन अधिकारी। जुन दिनबाट कोरोना भाइरसको कारणले गर्दा जहाँसुकै देश तथा विदेशमा जता पनि त्रास बढ्दै गयो, त्यो दिनबाट मैले देश तथा विदेशका सम्पूर्ण कार्यक्रमहरू क्यान्सल गरेको हो। अहिले नेपालमा जुन दिनबाट लकडाउन सुरु भयो त्यो दिनबाट म काठमाडौँ घरभित्रै छु, घर परिवारसँग बसिरहेको छु। यहाँहरू सबैजनालाई जानकारी दिन चाहन्छु, म आफूले पनि नेपाल सरकारले गरेको लकडाउनलाई साथ दिएको छु, आत्मसात गरेको छु। तपाईँहरूले पनि साथ दिनुहोला सबैजनाले। घर बाहिर ननिस्किदिनुहोला। निस्किनै परे, अत्यावश्यक काममा निस्किनु परेछ भने पनि मास्क लगाएर अनि हातमा पन्जा लगाएर बाहिर निस्किनुहोला।
नमस्ते, म सङ्गीता प्रधान राणा र तपाईहरु सबैमा मेरो हार्दिक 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 मङ्गलमय नयाँ वर्षको शुभकामना। र अहिले हामी अत्यन्तै भनौँ यो दुःखको घडीमा छौँ। हामी एकदमै यो कोभिड-19 कोरोनाको महामारीमा सारा विश्व नै लकडाउनमा छौँ र यो लकडाउनमा हामी सुरक्षित भइरहेको बेलामा बाहिर हामीलाई सुरक्षित गर्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सम्पूर्ण मिडियाकर्मीहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु।
नमस्कार, म कलाकार रवि ओड र अहिले म छु आफ्नै घरमा बसेको छु। सरकारले लकडाउनको नियम जुन लागू गरेको छ, यो नियमलाई सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले पालना गरिदिनु होला र असल नागरिकको परिचय दिनुहोला र कोभिड-19 कोरोना भाइरसबाट बच्ने जुन एउटा हामीलाई सबै सामाजिक सञ्जालबाट प्राप्त भएअनुसार नियम सबैजनालाई थाहा भइसकेको छ र त्यो नियमलाई सबैले पालना गरिदिनु होला। र थोरै केही कुरा म पनि भन्न चाहन्छु। हामीले सकेसम्म 3 हप्ताभित्र जुन चाहिँ विदेशबाट आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ उहाँहरूसँग किप डिस्टेन्स राख्नुहोला, केही डिस्टेन्समा बस्नुहोला र सकिन्छ आँखा, नाक, मुखलाई हातले नछुनुहोला र आफूसँग भएको जुनसुकै साबुन छ त्यो साबुनलाई युज गरेर 20 सेकेन्डसम्म, कम्तीमा 20 सेकेन्डसम्म हात मिची मिची धुनुहोला र बाहिर जाँदा कतै आवश्यक परेका सामग्रीहरू किन्दाखेरि मास्कको प्रयोग गर्नुहोला र सकिन्छ सबैजना घरमै बसेर सरकारको नियमलाई पालना गरौँ, आफू बचौँ र अरूलाई पनि बचाउँ। Stay home, stay safe. Thank you.